नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक साढे दुई तले सेमी बङ्गलो नयाँ घर लिएर आएको छु। काठमाडौँ बौद्ध आरोबारीमा रहेको छ। पूर्वी दक्षिण मोडा गरेको 5.75 आनामा बनेको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 20 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घरमा जम्मा 6वटा रुम पाउन सक्नुहुनेछ भने एउटा किचन रुम, एउटा निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा हामी राखिदिनेछौँ। यो घरको अगाडिको बाटो यहाँहरूले 20 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ 5.75 आनामा बनेको राम्रो आकर्षक सेमी बङ्गलो घर रहेको छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा गाडी प्लस यहाँहरूले यो साइडमा दुईवटा गाडी पार्क गरेर 6-7वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो साइडमा चाहिँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ एउटा मिनी गार्डन बनेको पाउन सक्नुहुनेछ भने राम्रो कलरहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापा लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ भने ढोका काठकै बलियो खालको राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुन्छ भने भुइँमा यहाँहरूले सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले देख्न सक्नुहुनेछ क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको टाइलहरू युज गरेर ठुलो खालको डाइनिङ हल बनेको पाउन सक्नुहुनेछ भने यो डाइनिङ हल यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने राम्रो खालको क्रिम कलरहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले युपिभिसी लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने माथि सर राखेको पाउन सक्नुहुनेछ। यो साइडमा कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने मिररहरू राखेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँले केही स्टोर रुम पाउन सक्नुहुन्छ भने खाली स्पेस पाउन सक्नुहुन्छ भने यो किचन रुम रहेको छ भने यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनुको लागि एउटा ढोका पाउन सक्नुहुन्छ भने यतापट्टि भाँडाहरू धुनको लागि बेसन पाउन सक्नुहुन्छ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। पूर्वपट्टि फर्काएर यहाँले चिम्नी फिट गरेको पाउन सक्नुहुन्छ भने यो किचन रुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुन्छ। क्रिम कलर लगाएर राम्रो डिजाइनमा आकर्षक घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा यहाँहरूले सिसौको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठ प्लस यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यदि तपाईँहरू बौद्ध आरुबारीतिर यस्तै राम्रो आकर्षक नयाँ सेमी बङ्गलो सिस्टमको घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो पेसेसमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको सिसौको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भुइँमा पार्केटिङ रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुन्छ भने निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले केही यो साइडमा पनि यहाँहरूले केही खुला ओपन स्पेस पाउन सक्नुहुन्छ भने आउनुहोस्, अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुम मुनिको जस्तै निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि कम्बोर्ड फिट गरेको पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले हात धुनको लागि बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले सावरहरू राखेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो पेसेसमा यहाँहरूले सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले ओपन स्पेस पाउन सक्नुहुनेछ भने यहाँबाट बाहिरपट्टि यहाँहरूले एउटा कौसी पाउन सक्नुहुनेछ भने कौसीमा बसेर घाम मजाले ताप्न सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो पूर्व उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि मुनिको जस्तै सेम भुइँमा रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने कलरमा क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले केही सामानहरू राख्नको लागि ओपन स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने आउनुहोस्। यो एट्याच टोयलेट बाथरुम पनि मुनिको जस्तै निकै नै फराकिलो पाउन सक्नुहुन्छ भने यतापट्टि सावर प्लस कमोड फिट गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू बौद्ध आरुबारीतिर राम्रो खालको सेमी बङ्गलो नयाँ घरको खोजी हुनुहुन्छ भने यो एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले एउटा स्टडी रुम पाउन सक्नुहुनेछ भने भुइँमा सिसौको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। दुईतिर झ्याल राखेर यहाँहरूले निकै नै उज्यालो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा पनि तलदेखि माथिसम्म नै यहाँहरूले सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको नयाँ घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले मुनिको जस्तै रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ एउटा एट्याच टोयलेट बाथरुम रहेको छ भने प्लस टफेन ग्लास राखेर नुहाउने ठाउँ यतापट्टि बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो साइडमा कमोड फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन रहेको छ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने तिनतिर झ्याल राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने यो साइड र पश्चिम साइड प्लस उत्तर साइड झ्याल पाउन सक्नुहुनेछ भने पूर्वी साइडपट्टि पनि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। यो बेडरुम फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बौद्ध आरुबारी साह्रै राम्रो आकर्षक कोलोनीभित्र रहेको छ भने 5.75 आनामा बनेको साढे दुई तले नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 20 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा गरेको नयाँ घर रहेको छ। यो घरमा जम्मा यहाँहरूले 8वटा रुम पाउन सक्नुहुनेछ भने एउटा निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने एउटा किचन रुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 5 करोड 50 लाख बताउनु भएको छ। यहाँहरूले टु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।